म भने तपाईँलाई भन्दै थिएँ, मैले त्यो दिन चाहिँ उहाँलाई त्यो दिन होइन मेरो सम्पर्कै छैन।
दुर्गा प्रसाई कहाँ हुनुहुन्छ? बस तपाईँसँग जान्न चाहेको। तपाईँले लुकाएर राख्नु भएको छ, तपाईँहरूले लुकाउनु भएको छ, कहाँ छ म्याडम? छैन है, सम्पर्क छैन।
त्यो दिन बिहान मैले सम्पर्क गरेँ, म चाहिँ यो दुवै खाले अतिवादभन्दा बाहिर छु, तपाईँहरू संयमित भएर।
तर उहाँले भन्नुभयो नि त म काठमाडौँमै लुकेर बसेको छु, म भागेको छैन, म यहीँ मन्दिरमा छु भन्नुभयो।
मैले उहाँलाई सुझाव दिएँ, संयमित भएर जानुहोला।
प्रहरीले किन पक्रेन भन्नु?
राष्ट्रका मुद्दाहरू उठाउँदाखेरि हेर्नुहोस्, यसै त देश आक्रान्त भएको छ। विकल्पका नाममा आएका व्यक्तिहरू पनि नयाँ बोतलका पुराना रक्सी भएर आए। आगजनी कसले गरेको? आन्दोलनकारीले सिधै पेट्रोल भरेर आएका छन्। अहिले म आउँदाखेरि बाटोमा हेरेँ, हेर्नुहोस् यसरी हानेका छन् होइन?
राजावादी त्यस्तो हुन्छ म्याडम? त्यस्तो राजावादी हो कि त्यो अतताई हो?
त्यही त राजावादीहरूको स्वभाव त।
अतताई हो। तपाईँ मलाई भन्नुहोस्, अतताईवाला हुन् यी? नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म रविराज थानुक। दुर्गा प्रसाई एकाएक यतिखेर अन्डरग्राउन्डिङबाट चाहिँ सन्देश प्रवाह गर्दै काठमाडौँमै छु, म भागेको छैन, म मन्दिरमै लुकेको छु भनेर उहाँले सन्देश पठाइरहनु भएको छ। प्रहरीले आफूलाई इन्काउन्टर गर्न खोजेको र घटनास्थलबाट आफूले ज्यान जोगाएर भाग्न सफल भएको सम्मको दुर्गा प्रसाईले बताए। दुर्गा प्रसाई खुल्लम खुल्ला भिडियो सन्देश दिइरहँदा समेत राज्यको सुरक्षा निकाय अत्यन्तै फितलो देखिएको छ र पक्राउ गर्न सकिरहेको छैन। दुर्गा प्रसाईले राज्य संयन्त्र विशेष गरी सुरक्षा निकायलाई चुनौती दिइरहनु भएको छ। त वास्तवमै के दुर्गा प्रसाईलाई अब सरकारले इन्काउन्टर गर्न खोजेको हो त? दुर्गा प्रसाई काठमाडौँको कुन कुनामा लुकेर बसिरहनु भएको छ? कुन मन्दिरमा हुनुहुन्छ उहाँ? दक्षिणकालीमा हुनुहुन्छ कि उहाँ भद्रकालीमा हुनुहुन्छ कि उहाँ पशुपतिनाथमा हुनुहुन्छ कि कहाँ लुकेर बसिरहनु भएको छ? भक्तपुरमा हुनुहुन्छ कि? उहाँलाई किन सरकारले पक्रन सकिरहेको छैन? त यो परिस्थिति जसरी काबुभन्दा बाहिर गयो, गत शुक्रबार काठमाडौँको तीन कुनेमा भएको विभत्स किसिमको एक किसिमको घटना, जुन घटनालाई चाहिँ हेर्ने हो भने राजावादी उग्र देखिएका थिए। यो जुन खास गरी त्यहाँ एक किसिमले भन्ने हो भने अराजक देखिएका ती समूहहरू लुटपाट तोडफोडमा जसरी उत्र्यो, त्यसलाई चाहिँ खास गरी अहिले राज्यले खोजिरहेको छ र प्रहरीले आज मात्रै एउटा सार्वजनिक सूचना जारी गर्दै त्यो घटनामा संलग्न व्यक्तिहरूको फोटो होस्, भिडियो होस् र खास गरी ती पक्रनका निम्ति सहयोग गर्नका निम्ति पब्लिकले अपिल समेत गरेको छ। यस्तो परिस्थितिमा अब राज्यले के ती घटनामा संलग्न हजारौं मान्छे पक्रिन्छ? के गर्छ त राज्य? प्रहरीले पक्रेर समस्या समाधान खोज्छ? आम नागरिकलाई कतिजनालाई पक्रिन्छ? भाटभटेनी लुट्नेहरूलाई कतिलाई पक्रिन्छ? सडकमा ढुङ्गामुढा गर्ने कतिलाई पक्रिने? आगजनी गर्ने कतिलाई पक्रिने? के जेल अब कस्टडीहरूमा सबै ती मान्छेहरू भर्छ त? हालसम्म चाहिँ 150 भन्दा बढी मान्छे पक्रिसकेको छ, अझै कति पक्रिने हो? तर यो पक्राउले समस्याको समाधान दिन्छ या यसले फेरि अझ एउटा असहज परिस्थिति बन्छ? आज यिनै विषयमा खास गरी पछिल्लो समय राजावादीको आन्दोलन र त्यसमा देखिएको एक किसिमको अनियन्त्रित त्यो भिड, आम सर्वसाधारणको हुलदङ्गा र तोडफोड भनौँ, र अहिले जसरी चाहिँ केही व्यक्तिहरू पक्राउ परेका छन् राप्रपाका नेताहरू, राप्रपाले अब यो मुद्दालाई कसरी अगाडि बढाउँछ र काठमाडौँका मेयर बालेन शाह एकाएक चर्चामा हुनुहुन्छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई करिब करिब 8,07,93,000 को जरिवाना काट्ने जुन पत्र पठाउनु भयो त्यसलाई चाहिँ निर्मल निवासले फिर्ता पठाइदिएको छ। अब महानगरले के गर्छ? काठमाडौँका मेयर बालेन शाह के राजा हो त? उहाँ राजा भएर पूर्व राजालाई चाहिँ पत्र काट्नुभयो भन्ने सम्मको आरोप छ। उहाँको यो स्टन्टबाज हो या यो सबैका निम्ति बाध्यकारी उहाँको नियम हो? आज यिनै विषयमा राजनीतिक विश्लेषक रिता खनालसँग संवाद गर्दैछु। म्याडम नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
म्याडम, अब संवाद त तपाईँलाई थाहा छ, घटनाक्रम गत शुक्रबारकै विषयबाट संवाद सुरु गरौँ। दुर्गा प्रसाई अन्डरग्राउन्डिङ हुनुहुन्थ्यो, उहाँले आज भिडियो सन्देश मार्फत म भागेको छैन, म काठमाडौँमै छु, म एउटा शक्तिपीठमा चाहिँ मजाले धर्म कर्म गरेर म बसिरहेको छु भनेर उहाँले भन्नुभयो। दुर्गा प्रसाई कहाँ हुनुहुन्छ, केही सूचना छ तपाईँसँग? तपाईँ पनि त दुर्गा प्रसाई खास मान्छे हो नि त, त्यो अभियानमा हुनुहुन्थ्यो, हेर्नुहोस्, नागरिक बचाउ अभियानमा हुनुहुन्थ्यो।
होइन होइन, हेर्नुहोस्, व्यक्तिगत रूपमा मेरो राम्रो चिनजान छ होइन, छ। नागरिक बचाउ अभियानको म सदस्य कहिले पनि होइन, मैले सधैँ मिडियाबाट बोलेको छु। उहाँले देशमा वित्तीय अराजकता, भ्रष्टाचार, व्यथितिका विरुद्धमा जनता जगाउने अभियानमा पर्दा मैले उहाँको 5वटा मञ्चलाई प्रयोग गरेको छु र त्यही मञ्चमा पनि व्यवस्थाका यी मुद्दामा मेरा सहमति छन्। तस्कर, भ्रष्टाचार, व्यतिथि, कुशासनका गणतन्त्रका नाममा संस्थागत र नीतिगत लुट, नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार, देशको तपाईँको चाहिँ नि मुठीभर व्यक्तिहरूको हातमा देशको अर्थतन्त्र, वित्तीय संस्थामाथिको सरकार र केही मुठीभर व्यक्तिहरूको लुट, तपाईँको यी छिमेकी बैङ्क, वित्तीय संस्थाका अरू ब्याङ्कहरू, सहकारीहरू, तपाईँको चाहिँ नि लघुवित्तहरूबाट गाउँमा निमुखा जनताहरू आफ्नो गरिखाने भएका 10-15 धुर जग्गामा बनेका घर, 5 कट्ठा खेत लुटेर सडकमा आएका अवस्था, ती निमुखा जनताको पक्षमा, भुइँ मान्छेका पक्षमा मैले त्यो मञ्च प्रयोग गरेको थिएँ। र त्यति बेला पनि व्यवस्थाका सवालमा मेरो फरक विमति छ, मेरो फरक मत छ भनेर म दुर्गा प्रसाईजीलाई पनि निशर्तको बारेमा हुँदैन दुर्गाजी, तपाईँ जसरी निशर्त, म दुवै खाले अतिवादलाई भन्दा बाहिर छु। म राजावादी पनि होइन, म निशर्त राजाको पक्षमा म कहिले पनि दिनँ। म विश्वेश्वर प्रसाद कोइरालाले होइन त्यही मञ्चमा पनि मैले त्यो मञ्चमा पनि मेरा विचार प्रष्ट राखेको थिएँ, भनेको मान्छे हो म, होइन मान्छे म, होइन।
होइन, तपाईँ विभिन्न कार्यक्रममा दुर्गा प्रसाद कार्यक्रममा त सहभागी हुनुभयो नि, तपाईँ राजा नबोक्नुहोस् भनेर तपाईँले भन्नुभयो, मैले सुनेको छु, त्यो भिडियो अहिले पनि होला। रिताजी, तपाईँ त्यसो भए बताउनुहोस्, अहिले दुर्गा प्रसाई कहाँ हुनुहुन्छ त?
अहिले दुर्गाजीको बारेमा, अस्तिको कार्यक्रमको बारेमा पनि म वास्तवमा इन्डिया थिएँ।
कहाँ हुनुहुन्छ, केही सूचना छ?
म 2 दिन अगाडि मात्रै चैत्र 7 गते होइन, म 5 गते म काठमाडौँ आइपुगेको, 6 गते म रेस्टै गरेँ, 7 गते बिहान मेरो दुर्गाजीसँग सम्पर्क भएको थियो। मैले तपाईँहरूको के छ तयारी, कसरी जाँदै हुनुहुन्छ भने चाहिँ उहाँले मलाई तपाईँ सम्बोधन गर्नुहुन्छ भने चाहिँ म यो यसमा म सम्बोधन गर्दिनँ, तपाईँहरूको यो निशर्त राज संस्थाको छ बारेमा छ। मैले त तुलना गर्दाखेरि आज गणतन्त्रको नाममा नेपाली जनताले हजारौँ व्यक्तिले शहादत प्राप्त गरे, अर्बौँको क्षति भयो, हजारौँ व्यक्ति विस्थापित भए, हजारौँ व्यक्तिको सिन्दुर पुछ्यो, गणतन्त्रको लागि त ठुलो त्याग भएको छ नि त। त्यो गणतन्त्र आज गणतन्त्र नामै त आफैमा नराम्रो चिज होइन। गणतन्त्र त जनतालाई मालिक बनाउने सार्वभौम सत्ता जनतामा निहित हुने हो। तर गणतन्त्र नाममा मुठीभर चाहिँ छोटे राजाहरूले देश चलाए, तिमीहरूभन्दा त हिजो निरङ्कुश भनेको राज संस्थामा एउटा राजावाला राष्ट्रियता अलिकति चाहिँ मजबुत देखिएको थियो, भ्रष्टाचार यति संस्थागत थिएन भनेर तुलना पो मैले गरेको हो त। त्यसकारण म चाहिँ यो तपाईँको अतिवाद दुवै खाले अतिवादको पक्षमा छैन।
ठिक छ, तपाईँको त्यो विचार भयो कि म्याडम?
म अहिले म भने तपाईँलाई भन्दै थिएँ, मैले त्यो दिन चाहिँ उहाँलाई त्यो दिन होइन मेरो सम्पर्कै छैन, त्यो दिन बिहान मैले सम्पर्क गरेँ।
दुर्गा प्रसाई कहाँ हुनुहुन्छ बस तपाईँसँग जान्न चाहेको। तपाईँले लुकाएर राख्नु भएको छ, तपाईँहरूले लुकाउनु भएको छ, कहाँ छ म्याडम? छैन है, सम्पर्क छैन।
म चाहिँ यो दुवै खाले अतिवादभन्दा बाहिर छु, तपाईँहरू संयमित भएर मैले उहाँलाई सुझाव
तर उहाँले भन्नुभयो नि त म काठमाडौँमै लुकेर बसेको छु, म भागेको छैन, म यहीँ मन्दिरमा छु भन्नुभयो।
दिएँ, संयमित भएर जानुहोला।
प्रहरीले किन पक्रेन भन्नु?
राष्ट्रका मुद्दाहरू उठाउँदाखेरि हेर्नुहोस्, यसै त देश अक्रान्त भएको छ। विकल्पका नाममा आएका व्यक्तिहरू पनि नयाँ बोतलका पुराना रक्सी भएर आए, तपाईँहरू पनि विकल्पमा आउँदाखेरि फेरि चाहिँ प्रतिगमन, यो मुलुकले प्रतिगमन भनेको मुद्दालाई तपाईँहरू अग्रगमन बनाएर लिएर आइराख्नु भएको छ भने अत्यन्तै देश र जनता थकित भइसकेका छन्। कहाँ कहाँ जनताले मार्ने मर्ने कहाँ गए।
त्यसो भए एउटा कुरा बताउनुहोस्, यो गत चैत्र 15 गते शुक्रबार दुईटा कार्यक्रम चाहिँ भिडाउने प्रयत्न भयो म्याडम।
म एउटा सुझाव दिएँ, त्यसपछि यो घटना भइसकेपछि मैले फोन गरेँ, फोन गर्दाखेरि फोन लागेन।
तपाईँ राजावादी कि गणतन्त्रवादी? ल बताउनुहोस् त, यहाँबाट सुरु गरौँ न त।
हेर्नुहोस्, म जनता मालिक भएको व्यवस्थाको पक्षमा हुँ।
तपाईँ गणतन्त्रवादी
आज पनि गणतन्त्र शब्दलाई म गणतन्त्र शब्दको म वकालत गर्दिनँ अब, किनभने गणतन्त्र त देशलाई दुईटा मात्र कित्तामा चाहिँ विभाजित गरेर देखाउन प्रयास गरियो चैत्र 7 गते।
हो?
गणतन्त्रको कित्ता माओवादीले बोक्ने, त्यसको नाइके प्रचण्ड, राजावादीको कित्ता राजा स्वयंले बोक्ने, अब भरिया त जो पनि हुने भए। त काङ्ग्रेस र एमाले नै को अब जवाब त काङ्ग्रेस र एमाले गणतन्त्रवादी हुन् कि लोकतन्त्रवादी हुन् कि संवैधानिक राजतन्त्रवादी हुन् कि? हिजो नेकपा एमाले गणतन्त्र घोषणा हुनु पूर्व र जनआन्दोलन हुने बेलासम्म बैलगाडा चढेर अमेरिका पुग्दैन भन्नेका सबैलाई थाहा छ। तिनै आज गणतन्त्रलाई सबैभन्दा बढी इन्जोय गरे तिनै एमाले काङ्ग्रेसले। काङ्ग्रेस आफूलाई चाहिँ बरु काङ्ग्रेस गणतन्त्रवादी हो, किनभने काङ्ग्रेसले त मैले बेबी किमको कुरा गरेँ र मैले टाइम दिएँ दरबारलाई, दरबारले मान्नु भएन, के अब मैले चाहिँ नि छोडिदिनु पर्ने हो त भनेर म स्वयंलाई पनि छु। तपाईँको चाहिँ नि रत्नपारको त्यो रातो घर अहिले त त्यहाँ छैन, राजा साउनको महिना थियो, राजा मैले मौका दिएँ, तपाईँ मभन्दा 1 किलोमिटर मात्रै पर हुनुहुन्छ, सायद मेरो आवाज सुनिन्छ होला, अब म गणतन्त्रमा जान्छु भनेर नीतिगत रूपमा बरु स्वीकार गरेर चाहिँ गणतन्त्र गएको काङ्ग्रेस हो। तर त्यो जनताले शहादत प्राप्त गरेर, जनताले रगतको मूल्य चलाएर, सिन्दुर पुछेर, कोख रित्याएर, बाउआमा बुझाएर ठुलो भनेर ल्याएको गणतन्त्र मुठीभर व्यक्तिको तपाईँको मुठीभर तस्कर, हेर्नु न देशको सरकार कहाँ भन्छ, एउटा व्यापारीको घरमा तस्करहरू लिएर माफियाहरूले चाहिँ सरकार बनाउँछन्। र अहिले भर्खरै तपाईँको देख्नु भएन, तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर र तपाईँको
कुलमान घिसिङ।
कुलमान घिसिङलाई साटिएको छ। देशको सारा अर्थतन्त्रलाई कन्ट्रोल गर्ने गभर्नर चाहिएको छ यिनीहरूलाई, देशको ठुलो बजेट प्रवाह गर्ने ऊर्जा क्षेत्र चाहिएको छ यिनीहरूलाई। त्यो कसले बनाउँछ भन्दा मुठीभर तस्करहरूले बनाउँछ। देशको क्याबिनेट, देशको राजनीतिक पार्टीका महामन्त्रीहरू एउटा कुरा बोल्छन्, तर ती महामन्त्रीभन्दा प्रोटोकलमा कहाँ कहाँ भएका व्यक्तिहरू तिनका कुरा मान्न बाध्य छैनन्। भनेपछि देश त तस्करहरूले चलाएको छ। बस म त तस्करीका विरुद्ध एउटा विधि र थितिमा लैजाउँ भने हिँड्ने भनेको मान्छे नि। गणतन्त्र शब्द
आज देश दुईटा कितामा विभाजित जस्तो देखिन्छ, तथापि गणतन्त्रवादीहरू भनिरहनु भएको छ यो देशमा राज संस्थाको कल्पना गर्न सकिँदैन, सबलाई अहिले नथी लाउने काम भएको छ।
हो।
म्याडम, मैले यहाँ तपाईँसँग, तपाईँ गणतन्त्रको पक्षमा, अहिलेको व्यवस्थाको पक्षपाती हो नि त, यति त बुझौँ होइन?
म भन्नु मलाई प्रश्न नदिनुहोस् न, मलाई प्रश्न दिनु न।
अनि तपाईँ एउटा क्लियर मैले भन्दैछु म्याडम,
तपाईँले गणतन्त्रवादी हो भने म कहाँ स्वीकार्छु? म गणतन्त्रवादी होइन, अब म राजावादी पनि होइन, म दुवै अतिवादी होइन।
अनि तपाईँ राजावादी हो, अनि के वादी हो त
मैले काङ्ग्रेस छोडेको दिनदेखि मैले राजावादी यो देशका जनता हुन्, गणतन्त्रवादी यो देशका जनता हुन्, गणतन्त्रको अभ्यास पनि गरियो।
तपाईँ? त्यसो भए अहिले रविवादी, रविको पार्टीको वादी, उनले भन्यो नि त हामी कुनै पनि पक्षमा छैनौँ, होइन?
सुन्नु सुन्नु, मलाई पुरा बोल्न दिनु न, म हेत्तेरिका मलाई मेरो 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 आफ्नो कुरा राख्न दिनुहोस् न।
उहाँहरूले भन्यो नि त हामी कुनै पनि पक्षमा छैनौँ, न राजाको पक्षमा न गणतन्त्रको पक्षमा।
म त स्वतन्त्र मान्छे, म त कुनै पार्टीको मान्छे हुन्।
तपाईँ भनेको मध्यमार्गी, अहिले चाहिँ रविको लाइनमा।
हेर्नुहोस् हेर्नुहोस्, उहाँहरू त आवश्यकता अनुसार बोल्नुहुन्छ। मैले त मेरा अहिले पनि तपाईँको सार्वजनिक मिडियामा चाहिँ नि सुरक्षित होला नि मेरा आवाजहरू। मैले जुन दिन काङ्ग्रेस छोडेँ त्यो दिनै यो देशले गणतन्त्रको पनि महसुस गर्यो, राजतन्त्रको पनि महसुस गर्यो। अब जनतालाई कुनै तन्त्रले होइन, जनतालाई चाहिएको परिणाम हो, जनतालाई चाहिएको सुशासन हो, जनतालाई चाहिएको भ्रष्टाचार रहित समाज हो, जनतालाई चाहिएको समृद्धि हो, जनतालाई चाहिएको शिक्षा, स्वास्थ्य, खानेपानी हो, जनतालाई चाहिएको सरकार अभिभावक हो। तर गणतन्त्रका नाममा पनि मनपरी तन्त्र, राजतन्त्रको विरुद्ध विकल्पमा नेपाली जनताले गणतन्त्र ल्याए भनेपछि अब नेपाली जनतालाई तन्त्र चाहिएको होइन। नाम त जे राखे, नागरिक तन्त्र राख्दै पनि हुने रहेछ, जनतन्त्र राख्दै पनि हुने रहेछ, चाहिएको सुशासन हो। नेपाली जनतालाई गणतन्त्रमाको नाममा ल्याएर विदेशीबाट लादिएको यो जो संविधान छ, यो संविधानका केही कुराहरू परिवर्तन गर्नुपर्ने छन्। यसलाई चाहिँ नि तपाईँको समावेशता चाहिएको छ, समानुपातिक बेजी खाने भाँडो र अस्थिरताको जड बनेको छ, होइन होइन?
यसको मतलब तपाईँ सिस्टमको परिवर्तनको पक्षमा हुनुहुन्न,
यो सिस्टमलाई उन्नत बनाउन जरुरी छ।
ठिक छ। तपाईँ यो लोकतन्त्र, तपाईँ लोकतन्त्र, लोकतन्त्रबाट उन्नत लोकतन्त्रको पक्ष, ठिक छ।
र राजाको पनि उन्नत लोकतन्त्रभित्र पनि सुन्नुहोस्, राजाले अब म आउने बेला भयो भनेर अब चाहिँ नि गणतन्त्रवादीहरू गनाए, गणतन्त्रको बजार अब दुर्गन्धित भयो, त्यहाँ चाहिँ नि पानी धमिलो भयो, त्यो पानीमा अब माछा मर्छ कि भनेर अब मैले आउने बेला भयो भनेर राजालाई इच्छा जागेर र राजा समर्थकहरूलाई इच्छा जागेर ल्याइएको राज संस्थाले केही पनि परिणाम दिन सक्दैन। साँच्चै यो देशमा 11 वंशले शासन गरेको, यो हिजो नेपाली जनताले त आफूले कमाएको कर राज्यलाई बुझाएर गुजारा चलाएको, राजाहरूले त जनताको करबाट श्रीपेज लाएर सम्मान खाएको भने त यो देशप्रति जवाबदेहिता जनताको भन्दा बढी राज संस्था को भत्ता खाएर चाहिँ नि सम्मान खाएर मौसुम सरकार भन्नेहरूले बढी पाएको छ नि त। भनेपछि मलाई भन्दा बढी देशको माया तिनलाई लाग्नु पर्दछ। देश गणतन्त्रको नाममा हजारौँ छोटे राजाहरूले लुटिराख्दा मलाई भन्दा बढी शाह वंशहरूलाई यदि मन दुखेको छ भने अब तपाईँ निरङ्कुश राजा बनेर होइन, साँच्चै यो देश डुब्न आँट्यो, यो देश चाहिँ को राष्ट्रियता पनि स्खलित भयो, पढोस् भएको हो भने रोड म्याप लिएर आउनुपर्छ, जनताको मान्छे लिएर आउनुपर्छ।
त्यही भन्नु त भयो त राजाले, पूर्व राजाले त्यही भने होइन त,
खोइ राजाको रोड म्याप कहाँ छ?
भन्नुभयो त देश सङ्कटमा पर्यो, तपाईँहरू आउनुहोस्, म नेतृत्व लिन्छु, नेतृत्व लिन आउनुभयो त।
अब अप्ठ्यारोमा पऱ्यो आउनुहोस् भन्नुभयो, खोइ त उहाँको एजेन्डा को? राज संस्था सम्बन्धी एजेन्डा खोइ? उत्तराधिकारी को? राजगद्दी सम्बन्धी के छैन।
यी दुर्गा प्रसाईहरूले बोकिरहनु भएको छ त, जगमान गुरुङहरूले, नवराज सुवेदीहरूले, हेर्नुहोस् तपाईँ राजेन्द्र लिङ्गदेनहरूले बोकिरहनु भएको छ त, उहाँहरूले हो नि त।
हेर्नुहोस्, त्यसकारण राज संस्थाको बारेमा राजाले पनि हेर्नुहोस्, राजा हिजो धेरै ठुलो हिंसा नभइकन शालीनतापूर्वक तरिकाले सम्झौता गरेर एकदम शान्तपूर्ण तरिकाले बहिर्गमन भएको राजा देशबाट भाग्नु पर्थ्यो। भाग्ने परिस्थिति राजाले आफै पनि बनाउनु भएन, गणतन्त्रवालाले पनि स्पेस दिए, राज संस्था रह्यो, जनता भएर बाँच्नुभयो। हिजो आफूलाई चाहिँ नि फुल चढाउनको लागि घन्टौँ लाम लाग्नेहरू चाहिँ गणतन्त्रका राजा भएर भएमा नागरिक भएर राजा गए, त्यो सबै स्वीकारेको राजा त जनताको लागि ह्युमिलेट हुन के फरक पर्थ्यो त? जनताको लागि तल आउनु के त? रोड म्याप लिएर आउँथ्यो त गणतन्त्रले यो गर्यो, त्यो रोड म्याप सुन्नुहोस्, त्यो राजावादीले मात्रै होइन।
यसको मतलब के पूर्व राजा ज्ञानेन्द्र शाहले, सुन्नुहोस् है तपाईँ प्रश्न सुन्नुहोस् क्या तपाईँ म्याडम, तपाईँ प्रश्न सुन्नुहोस्। यसको मतलब के उहाँ पोलिटिकल पार्टी खोल्नु पर्यो भन्ने हो तपाईँको भनाइ?
राष्ट्र र देशले आवश्यकता देशले माग्यो भने यदि जनताको लागि हो भने जे पनि गर्न तयार हुनुपर्छ।
त्यो भने के क्लियर भनौँ न, भने पोलिटिकल पार्टी खोलेर चुनावमा आउनु पर्यो।
क्लियर छ नि यो त, मैले त्यो बुझ्नेले बुझ्न पर्यो नि त, आवश्यकता होइन नि।
रोडम्याप भने त त्यही हो नि त, एउटा मेनिफेस्टो ल्याउँ, एउटा घोषणापत्र ल्याउँ, चुनावमा आऊ, त्यही भने हो तपाईँले।
जनतालाई जो मरे पनि जनता मर्ने होइन। राजालाई राजा हुन इच्छा लाग्यो जनतै मर्नुपर्ने। गणतन्त्र माओवादीलाई चाहिँ नि ब्यालेटबाट आउन सकिँदैन भनेर भन्ने उसलाई चाहिँ नि लाग्यो, त्यसपछि ऊ बुलेट हानेर चाहिँ नि 17,000 मान्छे मार्यो, प्रचण्ड लगायतका केही मुठीभर सत्तामा आउनु मन लाग्यो जनतै मार्ने, केपीलाई मन लाग्यो जनतै मार्नुपर्ने, काङ्ग्रेस सबले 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 जनतै मार्ने, जनतालाई नै मारेर आउने, अनि त्यही जनताको नाममा कसैलाई जेलवास दिने, कसैलाई निर्वासन गर्ने, अनि जनताकै माथि होली खेल्दै आएको विगत होइन यो। अनि कसलाई भन्ने? हिजो नेपाली काङ्ग्रेसले ब्याङ्क लुट्यो, 2030 सालमा ब्याङ्क लुट्यो, त्यति बेला पनि अराजक हो नि त। तपाईँको उडिराखेको प्लेनलाई ड्राइभर गरेर त्यसलाई चाहिँ अवतरण गरेर ज्यान जोखिममा राखेर त्यहाँभित्र मान्छे चलाएको थिए। नेपाली काङ्ग्रेसले त्यति बेला लुटेकोलाई के भन्यो भने निरङ्कुशताको भित्र जनताको पक्षमा लुटिएको भनेर नेपाली जनताबाट अनुमोदन भयो नि पछि। त्यति बेलाकाले त सुशील कोइराला लगायतका चाहिँ व्यक्तिहरूलाई त राजद्रोहका मुद्दा लगाएका होइनन् र बीपी नेपाल फर्किँदा 2033 सालमा बीपी नेपाल फर्किँदा तपाईँको 12वटा चाहिँ राजद्रोहको र ज्यान मार्ने मुद्दा लिएर चाहिँ फर्किनु भएको थियो त, मेरो राजा मेरो घाँटी राजा घाँटी सँगै छ भनेर। त्यसपछि केपी ओली पनि धर्मराज ढकाललाई चाहिँ मारेको काण्डले 14 वर्ष जेल परे होइन र, तर उनी आज मुलुकका पटक पटक प्रधानमन्त्री भए। केपी तपाईँको प्रचण्डले 17,000को त शान्ति सम्झौताले गर्यो, कति हजार मरे त आज पनि अपुष्ट छ, 5,000 मारेर सार्वजनिक बोले हो नि त। उनले मारे उनले गरे विध्वंस त राजनीति भयो त। त्यसकारण यति हुँदाहुँदै पनि अस्ति तपाईँको चैत्र 7 गते भएको दुईजनाको हत्या, जनधनको क्षति, पाउनु 15 गते जनधनको क्षति र तपाईँको चाहिँ नि अराजक गतिविधिको पक्षमा म छैन।
14 गते 15 गते 15 गते भनौँ।
तर यहाँ राज्यले खोज्नुपर्ने कुरा के छ भने सिधै आन्दोलनकारीले आएर तपाईँको ढुङ्गामुढा गरेर सुरक्षाकर्मी पनि हाम्रै दाजुभाइ पनि जनताकै छोराछोरी जाइरहनु गयो नि ती बिचरा, तिनलाई लक्षित गरेर ढुङ्गामुढा गरेर तपाईँको चाहिँ नि आमसभालाई त्यो आन्दोलनलाई चाहिँ नि उत्तेजित बनाएर एउटा चाहिँ नि फरक म्यासेज दिन खोजेको हो भने छानबिन हेर्नुहोस्। आज चाहिँ मिडियाको युग छ, तपाईँको बाटो बाटोमा चाहिँ नि सिसी क्यामेरा छ, उत्तेजित कसले बनाएको हो? आन्दोलनकारीले नै गरेर, आन्दोलनकारीले आगो लगाएर, आन्दोलनकारीले ढोका तालचा थुनेर त्यो पत्रकारको चाहिँ नि दिवको हत्या गरेर पुलिसलाई चाहिँ नि बाध्य बनाएर चाहिँ नि गोली चलाउने स्थिति चाहिँ दुर्गा प्रसाईहरू आएर सहभागी नै नभइकन भएको भनेर सुनेको छ। म त त्यो आन्दोलनमा नजानी भएर बसेको मान्छे होइन छ भने आन्दोलनकारी हो भने छानबिन गरौँ, नेपाली जनतालाई प्रयोग गरेर सिधै लुटपाट र अराजकता गर्ने छैन, यसमा कारवाही हुनुपर्छ। तर पख्नुहोस्, तर आन्दोलनकारीको टाउकोमा बोकाउने गरी आन्दोलनकारीलाई चित मेजिता पट्तुहारा भन्छ क्या सरकारी पक्षले। यी हिजो राजासँग लडेर आएका, यीसँग यति बेला पैसा पनि छ, दिमाग पनि छ, बुझ्नु भएन? सब चिज भएका अनुभवी खार्नेका खेलाडीहरूले चाहिँ पहिला त्यो अग्लो घरमा चाहिँ नि जुन घरमा आगो लाग्यो पहिल्यै त्यहाँ सिभिल ड्रेसका चाहिँ प्रहरी पठाए अथवा उनका पार्टीका गुन्डा पठाए, अनि त्यहाँबाट चाहिँ नि मञ्चलाई लक्षित गरेर अश्रु ग्यास हाने, रबरका गोलीहरू हाने। त्यसपछि जनताहरू चाहिँ आक्रोशित भएपछि बाटोमा जे भेट्यो त्यसैले प्रतिकारको ढुङ्गा हाने भने गल्ती कसको हुन्छ त? यो गल्ती कसको भने छोड्ने निष्पक्ष छानबिन कसले गर्ने?
यो हो यही कुरा छ। अहिले राज्य पक्षको भनाइ के छ भने त्यो राजावादी पनि होइनन्, राजावादीको नाममा चाहिँ ती अताई हुन्। यिनले यस्तो विध्वंस मचाए, तिनले
जो बारी पनि जनता त हुन् यो देशका
लुटपाट गर्ने, त्यहाँ चाहिँ ढुङ्गामुढा गर्ने, आगजनी गर्ने, मान्छे मार्ने, त्यो आन्दोलन हो त म्याडम?
होइन। त्यो मैले तपाईँलाई दिइसकेँ जवाब। यदि आउँदा आउँदै सिधै आन्दोलनकारीको तर्फबाट तपाईँको चाहिँ नि पहिल्यै मर्तेल बोकेर आएका, पेट्रोल बोकेर आएका, त्यसपछि आगजनी सुरु गरेका, काठमाडौँको मुटु, त्यहाँ तपाईँको एयरपोर्ट छ, त्यत्रा त्यत्रा तेल भण्डारणहरू छ, कि आन्दोलनकारीलाई सही जग्गा हो त्यो? आन्दोलनकारीलाई दिने ठाउँ पनि होइन, त्यो आन्दोलन गर्नलाई दिने ठाउँ पनि होइन। र आन्दोलनकारीले तपाईँको चाहिँ नि देशमा डढेलो आफै लागेको डढेलो त निभाउन नसकेर अनियन्त्रित भएको र भएर चाहिँ नि संसारका भनौँ न अस्ट्रेलिया जस्ता देशहरूलाई हम्मेमै परेका छन्, अमेरिका जस्ता देशलाई हम्मे परेका छन् भने जहाँ साधन स्रोत छैन त्यो ठाउँमा पेट्रोलहरू चाहिँ बोकेर आएर त्यो आगो अनियन्त्रित भएको भए कि आन्दोलनकारी चाहिँ जोगिन्थ्यो अथवा राज्यपक्ष चाहिँ जोगिन्थ्यो? कोही पनि त जोगिँदैन थियो नि। भने आगजनी कसले गरेको? आन्दोलनकारीले सिधै पेट्रोल भरेर आएका छन्। अहिले म आउँदाखेरि बाटोमा हेरेँ, हेर्नुहोस् यसरी हानेका छन् होइन?
अनि राजावादी त्यस्तो हुन्छ म्याडम? त्यस्तो राजावादी हो कि त्यो अतताई हो?
त्यही त राजावादीहरूको स्वभाव त
अतताई हो। तपाईँ मलाई भन्नुहोस्, अतताईवाला हुन् यी? अब भन्यो भने आतङ्कवादी जस्तो क्रूर लुट, यो संस्कृतमा भनिन्छ अतताई, विध्वंस मचाउने क्या, लुटपाट गर्ने त्यो एउटा जत्था हुन्छ र क्या अतताईवाला, त्यो हो या यी राजावादी हुन् त?
हो। आताताईको नाममा तपाईँ आन्दोलनको नाममा आताताई छिरेको छ भने राज्य निष्पक्ष भएर छानबिन गर्यो भने भेटिन्छ, त्यसलाई कारवाही गर्नु। तर राज्य आताताई बनेर आन्दोलनलाई आताताई बनाएर आफ्नो गणतन्त्रलाई बचाउन, गणतन्त्र प्रिय छ नि नेपाली जनतालाई सोध्दा, मलाई त प्रिय छ अहिलेसम्म। म गणतन्त्र पार्टीमा 30 वर्ष रहेको मान्छे, आज त म गणतन्त्रको विरुद्धमा छु भने यसलाई परिष्कृत गरेर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ, जनताकै छोरा राजा हुनुपर्छ भन्छु भने राजावादीहरू स्वभाव हो।
तर ती राजावादी होइनन् भन्ने अहिले निष्कर्षमा तपाईँ म संवाद गरिरहेका छौँ। अबको केही समयमा प्रधानमन्त्रीले सबै दललाई बोलाउनु भएको छ, राप्रपा बाहेक सर्वदलीय बैठक बोलाउनु भएको छ। पछिल्लो विकसित घटनाक्रमको बारेमा सम्भवतः लाग्छ एउटा निष्कर्षमा गणतन्त्रवादीहरू पुग्ने, आतताई गर्नेहरूलाई छोड्दैन भनेर प्रहरीले पनि भनिसक्यो र सरकारको निष्कर्ष के छ भने राजावादीका नाममा आतताई आयो र यो सबै लुटपाट र तपाईँले हेर्नुभयो भाटभटेनी लुटिएको छ, घर तोडफोड भएका छन्, हरेक ठाउँमा विध्वंस। यस्तो त आन्दोलन हुन्छ र म्याडम?
सुन्नु न, स्वभाव हो एकदम निश्चित।
आन्दोलन त मर्यादित हुन्छ, शान्तिपूर्ण हुन्छ। यो जेसुकै भए पनि यसका पछाडि जस्तो अहिले आतताईका कुरा गरिए या लुटपाट भयो, जे जे मान्छेहरू आए, यसले समग्रमा बदनाम त राजावादी भयो होइन म्याडम?
बिल्कुल मेरो दुईवटा कुरा स्पष्ट छ।
राजावादी ज्ञानेन्द्रका मान्छेहरू, राजावादीको अनुहार यही हो, यिनको चरित्र यही हो।
हेर्नु, म यसमा म एक शब्दमा छैन, यसलाई मैले विश्लेषण गर्न
आज सत्तामा नपुग्दा त यस्तो छ, भोलि सत्तामा पुग्यो भने के गर्छ भनेर हिजो देउबाजीले भनिसक्नुभयो,
छैन, यसमा विश्लेषणको एक शब्दमा जवाब छैन मेरो। यसमा शैलीको कुरा गर्नुहुन्छ भने गाडी चढेर दुर्गा प्रसाईजीले जुन शैलीले त्यहाँ प्रस्तुत गर्नुभयो त्यो शैली मलाई मन परेन। त्यो एउटा जनकमान्डरले चाहिँ नि देशमा एउटा गणतन्त्र, आज पनि नेपाली जनताले रगतको खोलो बगाएर ल्याएको गणतन्त्र छ, नेताहरूले पो बदमासी गरे त नेपाली जनताको त रगत पसिना बगेको छ नि त होइन भने नेपाली जनतालाई त्यो जनताको पनि विकल्प दिन आएको हो नि त, त्यो जनतालाई पनि मन जितेर यिनीहरूको विकल्पमा उनीहरूले आफ्नो विकल्पमा आएका नि त।
त्यो गलत भयो।
भने विकल्पमा आउँदाखेरि शालीन ढङ्गले दुर्गा प्रसाईको इन्ट्री कसरी हुनुपर्थ्यो भने उहाँ एक्लै हुनुहुन्न थियो नि, उहाँसँग धवल शमशेर राणा थिए, स्वागत नेपाल थिए, ध्रुवलाल श्रेष्ठ थिए, उहाँसँग चाहिँ नि पुराना काङ्ग्रेसका नेता तपाईँको खेमराज सेढाई थिए, स्वयं नवराज सुवेदी भए वृद्ध त्यत्रो राष्ट्रमा चाहिँ नि एउटा नेतृत्व गरिसकेको व्यक्ति हुन्थ्यो। 8-10 जना 15 जना मान्छेले हात समातेर शालीन ढङ्गले अलिकति तपाईँको हिजो पनि निषेधित क्षेत्र त आन्दोलनमा तोड्छ नि त, अलिकति तोडेर तिनै प्रहरीलाई पनि ल दाजुभाइहरू हामी तपाईँहरूको लागि पनि लडिरहेका छौँ भनेर मित्रवत व्यवहार गरेर शालीन ढङ्गले प्रस्तुत हुनुपर्थ्यो। एउटा बुलेट गाडी, उहाँसँग बुलेट गाडी थियो, अरूसँग त छैन। बुलेट गाडी लिएर आएर एकदम चाहिँ जुन शैलीले उहाँले प्रस्तुत गर्नुभयो त्यो अनमेच्योर हो। म उहाँसँग व्यक्तिगत रूपमा फोन लागेको पनि भनिदिन्थेँ, म सार्वजनिक मिडियाबाट भनिदिन्छु, त्यसरी आन्दोलनको कमान्डरसिप हुँदैन। सुन्नुहोस्, नम्बर 1 पढ्नु, म अर्को भन्छु, मलाई कुरा पुरा गर्न
जो यसो यसो भनौँ त्यसो भए यसो भनौँ रिताजी यसो भनौँ त्यसो भए उहाँलाई निर्मल निवासले जसरी यो आन्दोलनको कमान्डर बनायो, कमान्डर बन्ने व्यक्ति या त्यो खुबी भएको, त्यो क्षमता भएको मान्छे हो त दुर्गा प्रसाईलाई तपाईँ चिन्नुहुन्छ, त्यो लिडरसिप गर्न सक्ने, कमान्डर बन्न सक्ने ल्याकत र क्षमता भएको मान्छे हो
हेर्नुहोस्, आन्दोलनमा सबै थरी मान्छे चाहिन्छ। दुर्गा प्रसाईमा सुन्नुहोस् न, सबै थरी मान्छे चाहिन्छ।
होइन दुर्गा प्रसाईको सन्दर्भमा?
दुर्गा प्रसाईमा एउटा तपाईँको चाहिँ नि अहिलेका वर्तमान यी गणतन्त्रका चाहिँ नाइकीहरूको विरुद्ध खबरदारी गर्ने हिम्मत गरे, त्यो कुरा प्रष्ट राखे, एउटा चाहिँ आन्दोलनलाई उठाए, त्यो हदसम्म उनी ठिक छ। तर दुर्गा प्रसाई एक्लै लिडरसिप लिएर हिँडिरहेको अवस्थामा त बरु यति विध्वंस भएको थिएन। यहाँ चाहिँ नि त्यत्रो मेच्योर भएको नवराज सुवेदी चाहिँ नि संयोजक भइसके पछाडि धवल शमशेर जस्ता चाहिँ नि दुईचोटि मेयर सांसद भएका एउटा पढेलेखा शालीन व्यक्तिको रूपमा लिन्छु म उहाँलाई, उहाँ जस्तो मान्छे त्यो आन्दोलनमा आउनु भएको छ। रविन्द्र मिश्र अब चाहिँ ओल्डै आएर आएको मान्छे, उपाध्यक्ष भएको मान्छे त्यो आन्दोलनमा उभिनु भएको छ। स्वागत नेपाल जस्तो एउटा चाहिँ नि कानुनको विज्ञता बेच, त्यहाँ ध्रुवलाल श्रेष्ठहरूले पनि सहयोग गर्ने भनेर प्रेस विज्ञप्ति जाहेर भएको देखाएको थिएँ, गएको नगएको त मलाई थाहा छैन। भने यति मान्छेहरू गइसकेपछि त्यो मान्छेहरूले एउटा चाहिँ नि कसैसँग एउटा शैली हुन्छ, कसैसँग विद्वता छ, कसैसँग हिम्मत छ, कसैसँग पैसा छ, कसैसँग मान्छे उछाल्ने तागत छ, त्यो सबै कुराको कम्बिनेसन लिएर गएर पो आन्दोलनमा लिड हुन्छ त। एउटा व्यक्ति चाहिँ नि फिल्मी स्टाइलले आएर प्रवेश गर्यो अनि सरकार पनि गजब छ, नेपाली नियत जनतालाई चाहिँ गोली हानेर मारिदिएको छ। घर मोटरसाइकल लिन बल्खु हिँडेको एउटा आन्दोलन हेर्न आएको अरे त्यो चाहिँ मर्ने, दबङ्ग शैलीले आएको मान्छेलाई चाहिँ त्यो उनको गाडीमा चाहिँ नि गोली ठोकेर किन नरोक्या त, त्यहीँबाट एरेस्ट किन नगरे दुर्गा प्रसाईलाई चाहिँ? म्याच फिक्सिङमा हुन्छ आन्दोलन कि क्या हो?
दुर्गा प्रसाईले त्यो गाडी जसरी हुर्काउँदै थिए त्यतिखेर प्रहरीले गोली हान्नु पर्थ्यो।
दुर्गा प्रसाईलाई हान्नु हुँदैन थियो, उनको गाडीको चक्का हानेर चाहिँ एरेस्ट गर्न सक्थ्यो नि त, किन नहाने त?
ए अकल हान्नु। ए अँ
त्यहाँ चाहिँ दुर्गा प्रसाईलाई भगाउने, अनि त्यसपछि नेपाली जनताको छोरछोरीलाई चाहिँ खोजी खोजी हान्ने। त्यही कारण तपाईँले मलाई दुईवटा प्रश्न सोध्नु भएको छ, गलत म्यासेज गयो भने तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी भनेर सोध्नु, म दुईवादी होइन, तर म नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न नागरिक हुनुपर्छ भन्ने मान्छे, म गणतन्त्र र राजतन्त्रको फ्युजन खोजेको मान्छे म।
मेरो प्रश्न अस्तिको कमान्डर अहिले जसरी जनताको म नेतृत्व, सुन्नुहोस् म्याडम, मैले तपाईँलाई के सोधिरहेको छु भने अस्तिको अर्थात् गत शुक्रबार 15 गतेको जुन राजावादीको कमान्डर बनाइए दुर्गा प्रसाई, राजालाई भेट्नुभयो 2 घन्टा मैले भेटेँ, म हो कमान्डर भनेर जसरी आउनुभयो, त्यो आन्दोलन या कुनै पनि मासको लिडिङ गर्न सक्ने क्षमता थियो या थिएन दुर्गा प्रसाईमा?
त्यो आन्दोलन हुन बाँकी नै छ र त्यो होइन लिडिङ गर्ने क्षमता भएको भए त नवराज सुवेदीलाई दिएको थियो त उनलाई जनकमान्डर
होइन, दुर्गा प्रसाईले होइन त कमान्डर भनेर बनाएको, अहिले त उहाँकै नाममा वारेन्ट जारी भइसक्यो त।
अनि त्योभन्दा माथिको संयोजकले लेयर लेयर बनाएर प्रवेश गर्नुपर्छ नि आन्दोलनमा प्रवेश गर्दाखेरि।
पहिलो चाहिँ नि यो लेयर प्रवेश गर्ने, दोस्रो यो लेयर प्रवेश गर्ने, राज्य पक्षको हामीमाथि यो हुनसक्छ, राज्य पक्षको घुसपैठ, राज्य पक्षको घुसपैठ त हुन्छ नि त। आनन्दले तपाईँको चाहिँ नि तिन कुनै खाली छोडिदिएकै छ, त्यसो भएर हामी नाराबाजी गरेर आउने हो र राज्य पक्षले घुसपैठ गर्छ नि त।
अब त्यसो भए मलाई बताउनुहोस्, 15 गतेको कार्यक्रम भयो, दुर्गा प्रसाईको एक किसिमको क्रियाकलापले गर्दा त्यहाँ ठुलो एउटा जत्था जसरी बन्यो, त त्यही भयो, जे जे भयो भयो, त्यहाँ गोली चल्यो।
त्यो आताताई, मेरो प्रश्न यहाँनिर छ के नगर्जी, त्यो आताताई सुन्नुहोस् हो,
तपाईँलाई के लाग्छ त त्यो घरमा तोडफोड भयो, पत्रकार मरेको छ, मान्छेलाई गोली चलेको छ, आगजनी भएको छ, कसले गर्यो त यो सबै घटनाक्रम?
हेर्नुहोस्, पहिला त म दिवंगत भएका एउटा कर्मक्षेत्रमा खटिएका जो पत्रकारको त्यो विभत्स चाहिँ नि जलनबाट मृत्यु भयो, अत्यन्त मर्माहत छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँको परिवारजनमा एकदम दुःख व्यक्त गर्न चाहन्छु।
लुटपाट कसले गर्यो?
अर्को एकजना चाहिँ नि सबिन महर्जन, म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुईजना होनहार युवाहरूको भयो, कति व्यक्ति प्रहरीहरू लगायत घाइते हुनुभयो, सबैको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। त्यो आताताईको राज्यले कसले खोजिदिने के? आताताई दुर्गा प्रसाई राजावादीहरूले ल्याएको हो भने मैले अघि भनिसकेँ, सरकार त तिमी सरकारमा छौ, राजावादीको विरुद्धमा छौ, खोजी खोजी कारवाही गर। तर त्यो चाहिँ नि आन्दोलन सुरु हुनु, आन्दोलनमा मञ्चमा चाहिँ नेताहरू आउनु पूर्व मञ्चलाई लक्षित गरेर कसैको घरबाट चाहिँ नि टियर ग्यास हानेको हो र त्यहाँबाट चाहिँ नि रबरवाला गोली हानेर अनि आन्दोलनकारीलाई उकासेर त्यसपछि आन्दोलनकारीकै भिडमा बसेर आन्दोलनकारी त ढुङ्गा हान्दै थिए उनीहरू नियोजित तरिकाले तपाईँको चाहिँ नि पेट्रोल के ढुङ्गा हानेर सराई फालेर त घर आगो लागि हुँदैन भनेपछि त पेट्रोल हालेको चाहिँ नि भाँडो फालेको हुनुपर्छ नि त त्यहाँ। भनेपछि आन्दोलनकारीले ल्याए कि आन्दोलनकारीलाई आताताई बनाएर आन्दोलनकारीलाई यिनीहरू लुट्याउन्, यिनीहरू आताई भए, यिनीहरूको कारणले चाहिँ आन्दोलनमा यस्तो भयो भनेर यिनीहरूलाई उल्टो देखाएर आफ्नो गणतन्त्र बचाउनुको लागि यिनले घुसपैठ गरे। यसको विषयमा चाहिँ खोजी हुनु पर्यो के। म यति बेला राजावादी होइन, म यी गणतन्त्रवादी पनि हो, यिनका कार्यकर्ता जस्तो होइन।
भने 15 गतेको राजावादीको कार्यक्रममा घुसपेट भयो भन्ने तपाईँको शङ्का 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 होइन?
म घुसपैठ हो कि होइन खोज्नुपर्छ शङ्का, किनभने मैले देखेका, एकछिन एउटा कुरा बोल्न दिनु न, मैले देखेका राजावादीहरू, म त्यत्रो बच्चा हुँदादेखि म त राजावादीहरूलाई त मण्डली भन्ने मान्छे नि त, म त तिनका विरुद्धमा म 6 वर्षको उमेरदेखि आज 53 वर्षको उमेरसम्म आएको मान्छे नि, यी मण्डली भनेर तिरस्कार गरेको नि।
ल म्याडम, अब त्यसो भए मलाई बताउनुहोस्, ठिक छ।
तर मैले देखेको दिनदेखि ती राजावादीहरू कहिल्यै पनि अभद्र पनि छैनन्, शालीन छन्, सांस्कारिक छन्। र दुर्गा प्रसाईको 5-5वटा आन्दोलन मैले मञ्चमा सम्बोधन गर्न जाँदा पनि जलाइदिइहाल्ने मारिहाल्ने भन्ने दुई चारजना उडन ठेउला त होला, त्यस्तो मैले देखिनँ।
होइन, तिनका अभिव्यक्ति अराजक थिए, ती अराजक थिए, तिनले जसरी चाहिँ आज मान्छेलाई उचाल्ने काम गरे यो गलत थियो भनेर अहिले प्रहरीले वारेन्ट जारी गरेको छ।
हो,
तथापि दुर्गा प्रसाई अब के हुन्छ हेर्दै जाउँ। म्याडम, 15 गतेको तिन कुनेको मेरो कुरा सुन्नुहोस् अब, होइन
अनि दुर्गा प्रसाईजीको पनि दुर्गा प्रसाईजीको पनि आन्दोलनको एक दिन अगाडिको अभिव्यक्ति चाहिँ शालीन थिएन।
अनि सबलाई थुक्ने हो, हामी यो गर्ने त्यो गर्ने भने हो नि त उहाँले।
एउटा कुरा सुन्नुहोस् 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 सुन्नुहोस्, एकछिन भन्नुहोस्, कुखुरा कराउनु र के भन्छ नि स्याल कराउनु र कुखुरा हराउनु हुन्छ नि।
स्याल कराउनु र
दुर्गा प्रसाईजीले के भन्नुभएको थियो भने म त के बोले होला यो भन्ठाने थिएँ। दुर्गा प्रसाईको बारेमा कसैले बोल्यो भने 3 इन्ची निराश सारिदिन्छु।
3 भित्ता 3 इन्च हान्ने गरी म हान्छु।
ए बाबा, यत्रो राज्यसँग शक्ति छ, यत्रो जनता छ, के बोलेको होला भन्ने मलाई लागेको थियो।
अहिले त भागिरहनु भएको छ। मलाई एउटा कुरा बताउनुहोस् रीता म्याडम, मलाई एउटा कुरा बताउनुहोस्।
अर्को कुरा उहाँले के बोल्नुभयो,
त्यसो भए यो 15, ठिक छ, 15 गतेको सबै कुरा तपाईँले हेर्नु भएको छ, हामी बहस गर्दैछौँ, एकैछिनपछि म अर्को विषयमा आउँला।
अभिव्यक्तिमा मुखलाई ठेगाना राख्नुपर्छ क्या त्यहाँबाट।
त्यसो भए 15 गतेको कार्यक्रम कसले आयोजना गरेको हो त? राजावादीको कार्यक्रमको कुरा गर्दैछु, अर्को छोडिदिनुहोस्, अर्को कार्यक्रम समाजवादी। तिन कुनेको कार्यक्रमको आयोजक को हो त? निर्मल निवास हो, दुर्गा प्रसाई हो या राप्रपा हो, को हो त?
मलाई थाहा छैन। तपाईँले र मैले तपाईँले जे सुन्नुभयो देख्नुभयो, मैले पनि त्यही हो। निर्मल निवासले बेला भयो अब भनाइदिनु पनि, म त्यो आन्दोलनमा म राजालाई स्वागत गर्न गएको मान्छे होइन होइन होइन।
होइन, जनरली तपाईँको नजरबाट हेर्दाखेरि भने के म्याडम, किन भन्नु न अहिले, किन भनेर सोध्नु न मलाई।
आन्दोलन जसरी तपाईँको मर्यादित ढङ्गले हुनुपर्थ्यो, आन्दोलन चेन अफ कमान्डबाट भएन।
तपाईँले फेरि कुरो घुमाउनु भयो। मैले सोध्न खोजेको के हो भने तिन कुनेको आयोजक को हो किन भन्नु न। किन भनेपछि काठमाडौँको मेयर बालेन शाहले के गर्नुभयो भने यो सबै कार्यक्रम गर्न लगाएको निर्मल निवासले हो, तोडफोड पनि भयो, फोहोर पनि भयो, तिमीले पैसा तिर भने पूर्व राजालाई उहाँले पत्र गरिदिनु भयो, काट्नुभयो जरिवाना करिब करिब 7,93,000 को उहाँले पत्र पठाउनु भएको छ। निर्मल निवासले भन्यो यस्ता पत्र सत्र चाहिँदैन, यो हामीले गरेकै छैन भनेर उहाँले बुझ्न मान्नु भएन, फिर्ता गर्नुभयो। अब त्यो एउटा टसलको विषय भयो। यदि आयोजक दुर्गा प्रसाई हो भने दुर्गा प्रसाईलाई किन पत्र पठाउनु भएन बालेनजीले? उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई किन पठाउनु भयो? यसको आयोजक के पूर्व राजा ज्ञानेन्द्र शाह हो? मेरो प्रश्न क्या यहाँनिर, ल बताउनुहोस् अब को हो त तिन कुनेको आयोजक को हो?
सुन्नुहोस् सुन्नुहोस्,
पूर्व राजा ज्ञानेन्द्र शाह हो?
बालेन्द्र शाहले चिठी बडो राजनैतिक ढङ्गले काटेको छ, बुझ्नु। यहाँ गणतन्त्रका अस्तिसम्म बालेनको चाहिँ नाम पनि सुन्नु नहुनेहरू बालेनको बारेमा यो गणतन्त्रको उपज हो, एउटा महोत्तरीको चाहिँ नि सामान्य एउटा मधेसीको छोराले काठमाडौँमा आएर पूर्व राजालाई चाहिँ नि पत्र काट्यो भनेर बडा
मधेसी शाहले सामन्ती शाहलाई रे, सम्भ्रान्त शाहलाई।
भनेर यो गणतन्त्रको उपज हो भनेर बडा कुर्लिरहनु भएको छ। मलाई चाहिँ बालेन्द्र शाहले काटेको चिठीले यही गणतन्त्रका नायकहरू, यी गठबन्धनका सरकारहरू, यी गणतन्त्रका चाहिँ नि हामी महानायक हो भन्छन् नि, यिनको घाँटी पक्रियो भन्ने लाग्छ। यिनले यो सबको मतियार चाहिँ दरबार हो भनिरहेका थिए हो। यिनका मिटिङहरूमा पनि राजालाई चाहिँ नि यसको चाहिँ नि जिम्मा दिनुपर्छ भनेर आइरहेको, बालेन्द्रका पनि सूचनाका हक त उनीसँग नै छ होइन, उनले पनि लिन्छन्, आइरहेका थिए। भनेपछि अब ज्ञानेन्द्र शाहलाई यिनले चिठी काटेपछि ज्ञानेन्द्रले मान्दैनन् भन्ने त थाहा छ, बालेन्द्र शाहलाई थाहा छ ज्ञानेन्द्रले मान्दैनन् भन्ने। नमानेपछि त्यसलाई प्रोटेक्ट गर्ने कसले त भन्दा राज्यले पनि यसको जिम्मा ज्ञानेन्द्र शाहले लिनुपर्छ, यिनको उक्साबाट भएको हो भनेर सरकारले बोलिसकेको छ।
हो, सबैले बोलिरहनु भएको छ।
नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले पनि त्यही निर्णय गर्यो होइन। माओवादी त बोले बोले छ, पक्राउ गर्नुपर्छ राजालाई भनिरहेको छ। अब बालेन्द्र शाहले जरिमाना काट्दिए, नमानेपछि त बालेन्द्र शाहलाई प्रोटेक्ट गर्ने कसले त? उनी त तपाईँको त स्थानीय सरकार, त्योभन्दा माथि त प्रदेश त सङ्घ छ, त प्रदेश र सङ्घले त अब बालेन्द्रलाई प्रोटेक्ट गरेर तिराउनु पर्यो नि त। बालेन्द्रले त काटिदिए, राजेन्द्रले त खेले राजनीति, कसैले धमिलो पानीमा ढुङ्गा हान्यो भने त्यो रणनीतिक ढुङ्गा चाहिँ अहिले बालेन्द्र शाहले हान्यो भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारण अब बालेन्द्र शाहले चाहिँ
तर बाहिर चर्चा के राजावादीहरू भने तिमी स्टन्टबाज गर्ने, स्टन्टबाजीमा रमाउने भनेर बालेनले स्टन्टबाजी गर्यो भन्ने छ।
स्टन्टबाजी सबै त स्टन्टबाजी गरिरहेछ नि यो देशमा।
उहाँले किन राजालाई दोष दिने, कार्यक्रम गर्ने दुर्गा प्रसाईहरूले, अनि राजालाई जरिमाना काट्नु गलत हो भनेर राजावादीले अहिले चाहिँ
त बालेन्द्र शाह कहाँ त दुर्गा प्रसाद त राजासँग लडिरहेको छ त? बालेन्द्र शाह त लामो समयदेखि त यी गणतन्त्रसँग लडिरहेको छ। लु त भनेर यो राजालाई चिठी काटेर गणतन्त्रलाई फसाइदियो बालेन्द्र शाहले। मैले बुझाएको त्यही हो।
अब के हुन्छ होला त अहिले दलहरू के गर्छन् होला? जो साँझ साँझ मिटिङ हुँदैछ, साँझ मिटिङ हुँदैछ, ठिक छ, बालेनको विषय रह्यो, बालेनले आफ्नो किता क्लियर गर्नुभयो, उहाँ म गणतन्त्रवादी हो भनेर लगभग लगभग देखाइदिनु भयो यो अहिले हेर्दाखेरि।
अब केही नै गर्दैन। अब बालेन्द्र शाहले चिठी काटिदिइहाले
तथापि उहाँ सरकारको मान्छे हो, सरकारको मान्छे हो।
होइन, त्यो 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 काट्दा काट्नु हुन्छ।
खैर, दलहरू बालुवाटारमा बैठक छ साँझ, के हुन्छ म्याडम?
ऊ परिवर्तनशील, ऊ परिवर्तनको पक्षमा छ ऊ पनि। होइन, त्यो अब होइन, उनीहरूले के गर्छन् मलाई त्यो
के गर्छन् त दलहरूले अब? के पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गर्न सक्छन्? उहाँको राजधानी चाहिँ रद्द गर्ने कुरा छ, यो घटनाको सबै दोषी चाहिँ उहाँलाई बनाउने कुरा छ, उहाँलाई चाहिँ पक्राउ गर्ने नजरबन्दमा राख्ने कुराहरू छ। पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध गणतन्त्रवादीहरूको अबको रणनीति के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नवराजी, राजनीति स्वतः बाहिरबाट हामीले जे हेर्छौँ त्यो आम नागरिकलाई ले देखेर नागरिकलाई कसैका प्रति असाध्यै उत्साहित, कसैका प्रति असाध्यै तपाईँको आक्रोशित बनाएर नागरिकलाई दुईटा कितामा विभक्त गर्ने गरी तपाईँको राजनीति देखिने राजनीतिको आकार हुन्छ, बुझ्नुभयो? राजनीतिको परिणाम ल्याउनको लागि चाहिँ त्योभन्दा भित्र बोक्सी पनि आफै, झाँक्री पनि आफै बनिरहेको पनि हुन्छ, बुझ्नुभयो? मलाई के हिजो तपाईँको अलिकति पछाडि जाऊँ न, 2007 सालमा तपाईँको राणाशाहीको अन्त भयो। के नेपालमा मात्रै भएको आन्दोलनले भएको थियो, विदेशी भूमिबाट भएको। र त्यति बेला मन्त्रीमण्डल आउँदाखेरि मन्त्रीमण्डलको आधा लिस्ट बिपीले दिएको मान्छेको भए थिए, बाँकी सहयात्री आफ्ना क्याबिनेटका सहयात्री को हुन् थाहा थिएन, क्याबिनेटमा लिस्ट आएपछि बिपीले थाहा पाएका। 7 सालमा फड्का मारेर जाँदैछु। तपाईँको 15 सालमा बिपीले चाहे जस्तो गरी तपाईँको राजा र उहाँको सहकार्य भएर आएको थियो। गणतन्त्र र संविधानबाट चाहिँ नि चुनाव गर्ने भयो र बिपी अदालत जानुभयो, खारेज भयो, धेरै लामोसम्म त्यहाँ जान चाहन्न। 15 सालको आम निर्वाचनलाई बिपीले स्वीकार्नुभयो। 17 महिनामा यो सरकार चाहिँ बढी लोकप्रिय भयो भनेर फेरि राजालाई च्यापेर शक्ति राष्ट्रहरूले राजालाई च्यापेर बिपीलाई कु गरिदियो हो। त्यसपछि तपाईँको म 46 सालमा आएँ एकैपल्ट। 46 सालको जनआन्दोलन भयो, 7वटा दलहरू चाहिँ नि गणेशमान सिंहको घरमा बसेर त्यही घरमा तपाईँको चाहिँ नि चन्द्रशेखर आएर चाहिँ नि भारतका पछि प्रधानमन्त्री हुनुभयो, त्यो बेला भारतीय नेता हुनुहुन्थ्यो। चन्द्रशेखरले आएर प्रकाशमान सिंहको घरमा बसेर सम्बोधन गरेर जाँदा गणतन्त्रको पक्षमा लोकतन्त्र, त्यति बेला त प्रजातन्त्रको पक्षमा गएर ए नेपाली जनताले वाहवाही गरेको हो कि निरङ्कुशताको विरुद्ध आयो भनेर भने हिजो पनि कहाँबाट राजनीति भएको थियो, नेपाली जनताको जीवनकालमा देखिएको कुरा छ हो। त्यसपछि आयो तपाईँको माओवादीको जनआन्दोलन। आज पनि छरपष्टसँग विदेशी भूमिकामा नेता पनि बोल्दैछन्, स्वदेशका प्रधानमन्त्री भइसकेका मान्छे पनि बोल्दैछन्, हामीले हाम्रो प्रोटेक्सन चाहिँ भारतीय भूमिमा भएको थियो भनेर भन्दैछन् हो। भनेपछि त्यति बेला गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने दुइटै बन्दुक एकै ठाउँबाट चलेको छ, यो ग्रान्ड डिजाइन हो भन्नुहुन्थ्यो। त्यो के भन्नुहुन्थ्यो भने दरबारको बन्दुक र माओवादीको बन्दुक सल्लाहमा सहकार्यमा म्याच फिक्सिङ गरेर चलाएछन् भनेर भन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। सत्य के हो आफै विश्लेषण गर्नुहोस् कि त्यो त्यसपछि तपाईँको गणतन्त्र आयो मुलुकमा, राजालाई बहिर्गमन गरियो सात दल र माओवादी सहित मिलेर हो। आजसम्मको राजनीतिमा विदेशी भूमिको हस्तक्षेपबाट भइरहेको छ नि त। यदि विदेशी भूमिलाई को को थाहा छैन मलाई, विदेशी भूमि मैले विदेशी भनेपछि नेपालभन्दा बाहिरको भने, यति आन्दोलन गरिसके पछाडि जे घोषणा पर्ने गर्न पर्ने हो गराइदिन्छन्, परिवर्तन चाहेको हो भने। होइन, बार्गेनिङमै विभिन्न देशको आफ्नो आफ्नो इन्ट्रेस्ट छ। हेर्नुहोस्, यिनलाई ठेगान, यही गणतन्त्रका छोटेहरूलाई ठेगान लाउनु पर्यो भने यिनै पत्ता हल्लाइदिए व्रत हुन्छस् कि दापुम, व्रत हुन्छस् कि दापुम। गिरिजा प्रसाद कोइरालाले सडकमा बसेर राजा बेबी किङमा आऊ भन्दा आएन, अब गणतन्त्रमा जान्छु भने नि खुलेआम। त्यस्तै यहाँ इन्टरनल्ली भइरहेछ, खुलेआम हुँदैन यो चाहिँ। यिनलाई साइजको भए ल्याउने हो, यो मान्छस् कि अर्को पत्ता, यी मानिहाल्छन्। मान्यो भने जे पनि हुनसक्छ, बुझ्नुभयो। त्यसकारण आज माओवादी अस्तिसम्म तपाईँको दुर्गा प्रसाई र माओवादीको कत्रो तपाईँको सहकार्य थियो, याद छ तपाईँहरूलाई? जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, नानकाजी गृहमन्त्री हुनुहुन्थ्यो, तिनको तपाईँको तिन कुनेमा आन्दोलन गर्न नदेखेर गएको फागुन गत यो बल्खुमा गरिराखेको बेलामा ए सरकार कारबाही किन गर्दैनस्, त्यो बुङ्गलाई सडकमा किन उब्रिन दिन्छस्, सरकारको चाहिँ नि मिलीभगत छ दुर्गा प्रसाईलाई भनेर केपी ओली बोलेको हो कि होइन?
बल्खुमा गर्नुभयो उहाँले, मङ्सिरमा।
हो कि होइन? त्यसपछि कुन तिन कुनेमा उहाँहरूको युवा सङ्घ ल्याएर लखट्न खोजेको हो कि होइन? आज फेरि प्रचण्ड चाहिँ नि अघिल्लो दिन त्यत्रो सम्बन्ध भएको मान्छेहरू एकाएक दुर्गा प्रसाईले सके जति गाली राजालाई प्रचण्डलाई गर्ने, प्रचण्ड पक्षले सके जति गाली राजा पक्षलाई गर्ने। काहीँ चाहिँ नि प्रचण्ड पनि फेरि म्याक्स फिक्सिङमा दुईवटा मात्रै कित्ता नेपालमा बाँकी राखौँ कि गणतन्त्रवादी कि राजावादी भनेर फेरि काङ्ग्रेस एमाले लाई बिचको करणमा पारेर पार्ने खालको राजनीति भएको छ कि भनेर अनुमान लगाउनु त सकिन्छ नि त। त्यसकारण देखेको मात्र राजनीति छैन, भित्र जरा रुखले त बडा फल आँप पनि फैलिरहेको हुन्छ, केरा पनि फैलिरहेको हुन्छ, त्यो केले फलेको? जराले। जरा कहाँ छ? राजनीतिको जरा अन्त्य हुन्छ
त्यसो भए नेपालमा राज संस्था फर्किन्छ नि त?
हुन्छ।
तपाईँलाई लाग्छ नेपालमा इन्डियाले चाह्यो भने?
जसले राज संस्थाको बहिर्गमन गर्यो त्यसले चाहे पनि फर्किन्छ।
त्यो भनेको
अब त्यो भने मैले त डिप्लोमेटिकली भनिसकेँ नि तपाईँलाई यत्रो धेरै।
नेपाली जनताले फालेको हो।
नेपाली जनतालाई सडकमा ल्याइन्छ।
मान्छेहरूले अहिले के भनेका छन् भने नेपाली जनताले फालेको, नेपाली जनता सडकमा आयो भने राजा फर्किन्छ भन्ने जुन अहिले भाष्य।
नेपाली जनतालाई त हिजो निरङ्कुशताको विरुद्ध उतारियो, अब नेपाल त्यसपछि गणतन्त्र आयो, अब तैँले नचाह्यो भने गणतन्त्रको विरुद्ध उतारिन्छ। होइन, यतिमै सम्झौतामा टुङ्गिने हो भने कोही जेल पर्छन्, दुई चारजना जेल पर्छन्, दुई चारजनाले इन्जोय गर्छन्।
अब दुर्गा प्रसाई फसे होइन त? के लाग्छ तपाईँलाई? मानव हत्याको अभियोग छ उहाँलाई, अनुसन्धान त्यही छ, अहिले प्रहरीले अनुसन्धान गरेर उहाँलाई।
कसरी भन्नु, त्यसरी भन्न सकिँदैन। यस्तो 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 विगत
दुर्गा प्रसाईको अब बिजनेस के हुन्छ म्याडम? 500 करोड त उहाँले लोन लिनुभएको छ, के होला? उहाँलाई मुद्दा चल्छ कि चल्दैन? उहाँलाई कसले प्रोटेक्ट गरेर आएको छ? के होला अब दुर्गा प्रसाईको?
प्रोटेक्ट गर्ने शक्तिले राजावादीहरूलाई प्रोटेक्ट गरेर नेपालमा राज संस्था पुनर्स्थापना गराइदिन लाग्यो दुर्गा प्रसाई नेता भए, बुझ्नु भएन?
ए अँ
प्रोटेक्ट
सरकारले पक्रिन सक्दैन।
गर्ने शक्तिले दुर्गा प्रसाई एन्ड राजावादीहरूलाई एउटा पत्ता बनाएर अर्को शक्तिलाई ठेगान लगाउनको लागि दुई चार दिन उफारेको मात्रै हो भने यिनलाई सडाएर यिनलाई नै बचायो। ल, मेरो निष्कर्ष यही हो।
ए भने त्यसो भए दुर्गा प्रसाईहरू जेल जान्छन् यदि त्यसो हो भने।
कहाँ भन्नु दुईवटा कुरा भने
तपाईँले भने जस्तो तपाईँले के भन्नुभयो? यदि राजावादीलाई जसले प्रोटेक्ट गरेर आएको छ त्यो भयो भने दुर्गा प्रसाई नेता बने, ठिक छ होइन?
नेतै भए
तपाईँले यही भन्नुभयो। होइन, पत्ता फ्यालेर कङ्ग्रेस एमालेलाई साइज राख्नलाई र वर्तमान गणतन्त्रवादीलाई चाहिँ केही उनीहरूको स्वार्थ अनुसार ठेगान लाउनु छ भने दुर्गा प्रसाईहरू जेल गएर सडे। कुरो क्लियर हो?
एउटा यो, अर्को साँच्चै राप्रपाहरू यो आन्दोलनप्रति इमान्दार छन्।
अँ
यो आन्दोलनलाई उनीहरू विधिवत र नीतिगत रूपमा संयमित रूपमा नेपाली जनतालाई गणतन्त्रका नाममा भएका नीतिगत र संस्थागत भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा, राष्ट्रियता जो स्खलित भएको छ त्यसका विरुद्धमा यिनीहरूले संयमित ढङ्गले यो आन्दोलनलाई उठाएर लगे र नेपाली जनताले पत्याए यिनलाई भने आन्दोलनको दबाबमा होइन, हिजो 70,000 मार्नेहरू तपाईँको राजनीतिक व्यक्तित्व भएको आज अहिले भर्खरै तपाईँको कुलमालाई हटाउन परिसके पछाडि र राष्ट्रव्यापी आफ्नो मान्छे ल्याउनु परिसकेपछि टिआरसी अहिले भर्खरै सहमतिको एक अर्काको चाहिँ मुख बाराबार थियो एउटा बोलचाल पनि थिएन, अहिले भर्खर बोलचाल भयो होइन। र नेपालको राजनीतिक घटनाक्रमले स्पष्ट देखाइसकेको छ र राप्रपाहरूले यो आन्दोलनमा आधीबेरी तुफान सिर्जना गर्न सके भने फेरि रिहाइन्छ।
तर मान्छेहरूले भन्छन् 15 गतेको जुन तीन गुणे घटनापछि राजावादीको आन्दोलन तुइयो भन्छन्, हो? तुइयो लाग्छ?
राजावादीले यदि त्यो आगजनी पनि राजावादीले गरेका हुन्, तपाईँको मलाई
अहिले त गणतन्त्रवादीहरूको भनाइ के छ भने यसको सबै जिम्मेवारी भनेको पूर्व राजाले लिनुपर्छ, यसको जवाबदेही र जिम्मेवारी भनेको उहाँ हो भनेर लेखिसक्नुभयो। साँझ सम्भवतः लाग्छ, मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम रेकर्ड गर्दैछौँ हामी, कार्यक्रम प्रसारण हुँदासम्म सम्भवतः लाग्छ पोलिटिकल पार्टीहरूको एउटा अन्डरस्ट्यान्डिङ हुनेछ र पूर्व राजा ज्ञानेन्द्रको सबै कुराको जिम्मेवारी पूर्व राजालाई दिन पनि बेर छैन।
ठिक छ होइन, सबै गरेको भने ल्याएर पक्राउँछ। होइन, म त अझ सरकारलाई दललाई के भन्छु भने यो सबै कुरा ज्ञानेन्द्रको चाहिँ इच्छामा, उहाँको उक्साहटमा भएको तपाईँको त्यो गोली वर्षा, तपाईँको त्यो आगजनी, लुटपाट सबै हो भने त्यति मात्रै होइन, दरबार हत्याकाण्डमा पनि गोली रहने होइन, त्यो सहित खोजेर एरेस्ट गर।
हो, प्री डिजाइन उहाँको उस्काट, आगजनी लुटपाट सबै एरेस्ट गर।
यिनीहरू ताकेतमा छन् भए जलेको ठाउँमा छन् होइन भने आरोपका लागि आरोप लगाउने मात्रै होइन। यदि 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 पूर्व राजाले चाहिँ टाउको उठाए भन्ने रिसले घुसपैठ यिनले गरेको भने यसको बारेमा चाहिँ कसले खोज्ने के? नेपाली जनताले त दुइटै कुरो खोज्नु पऱ्यो।
अब छानबिन हुनुपर्छ भन्ने एउटा बटम लाइन छ। म्याडम, मलाई यहाँ तपाईँसँग
सरकारी बालीले त आफूले आफूले गरेर भन्दै भन्दैन होइन।
उहाँहरूले त भनिसक्नुभयो यो राजाको उस्काटमा चाहिँ अतताई गर्ने, यो लुटपाट गर्ने एउटा समूह जत्था हो, आतङ्कवादी जस्तो भनिदियो भने सर
यो देशमा परिवर्तन अवश्यम्भावी छ, बुझ्नुभयो। यी गणतन्त्रका यही चरित्र,
परिवर्तन हुन्छ। के परिवर्तन हुन्छ त? तपाईँले भन्नुभयो परिवर्तन असम्भव भावी छ, के हुन्छ त परिवर्तन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, गणतन्त्रको यही चरित्र, यही चरित्र बोकेका, यसैको निरन्तरता र यही संविधान बोकेर यो गणतन्त्र टिकिरहँदैन। नम्बर 1, राजावादीले जुन प्रकारले अब बेला भयो भन्ठानेर जुन ढङ्गले चाहिँ निरङ्कुश राजतन्त्रको परिकल्पना गरेका छन् त्यो पनि नेपाली जनताले स्वीकार्दैन, स्वीकार्दैन, स्वीकार्दैन।
तर राप्रपाले के भन्यो भने 24 घन्टे अल्टिमेटम दिन्छु, हाम्रो नेता धवल जबरा र रविन्द्र मिश्रलाई छोड।
त्यो त इन्टरनल भागभन्डा के हुन्छ के थाहा, इन्टरनल भागभन्डा कुरा हुन्छ नि यहाँ।
छोड्छ त प्रहरीले, सरकारले छोड्छ?
राप्रपा, त्यो राप्रपाको चाहिँ नि लिङदेनहरू पनि त कहाँ विश्वासीला छन् त, तिनीहरू पनि भागभन्डा मिलिसके पछाडि त जे पनि गर्छन् त, धवल शमशेर मिलाइदिने, क्याबिनेटमा आउने अथवा के गर्ने ल भने लडाइँ पारेर छुट्न सक्दैन नि त, छुट्न सक्छ नि। तर आफ्ना आफ्ना धवल शमशेर र चाहिँ नि उनको मात्रै कुरा गर्दा तिम्रा जहाज चढेका स्वागत नेपाल गरेर कुरा उठाऊ राप्रपाहरू।
हो, त्यो पनि छ होइन।
आफ्ना धवल शमशेरको र तपाईँको चाहिँ नि रविन्द्रको कुरा उठाइरहेको छन्, यिनका जहाजमा यिनीभन्दा उग्र भएर बोले स्वागत नेपालको कुरा पनि उठाउनु पऱ्यो नि त यिनीहरूले। तर मेरो प्रश्न कुरा भन्नुहुन्छ भने परिवर्तन अवश्य भावी छ। गणतन्त्रको यो चरित्र, यो संविधानबाट अब नेपाली जनता असन्तुष्ट भयो भनेको त्यही गणतन्त्रीहरूले बुझाएको विकल्प त खोजेकै हो नि, विकल्पको नाममा झङ्खरा त खोज्नु भएन।
जस्तो मलाई एउटा कुरा यहाँनिर तपाईँसँग जान्न चाहेको विषय ठिक छ, अब मलाई बताउनुहोस्। त्यसो भए अन्तिम प्रश्न नै हो यहाँलाई सम्भवतः लाग्छ। 15 गतेसम्म एउटा आदिबेरी ल्याउँछु भनेको थियो राजावादीहरूले, 25 गते राजा ल्याउँछु भनियो, पोखराबाट काठमाडौँ आउनुभयो, त्यो पनि सकियो, अलिअलि शक्ति प्रदर्शन भयो, रोड सो भयो। त्यसपछि 15 गते आदिबेरी ल्याउँछु भन्यो, त्यो पनि एक दुईजना मान्छे शहीद भए, मरे। यो घटनाले राजावादीको आन्दोलन मत्थर भयो, अब सक्यो। अब राजावादी आन्दोलन उठ्छ कि उठ्दैन, तपाईँलाई के लाग्छ?
यो सुन्नु
अब के लाग्छ त? किनभने धेरैलाई मुद्दा लाग्नेछ, सयौँजना मान्छेहरू पक्राउ परेका छन्, राप्रपाका कैयौँ नेताहरूलाई सरकारले चाहिँ राज्यले चाहिँ निगरानीमा राखेको छ, सुरक्षा कटौती गरिरहेको छ। तपाईँले हेरिरहनु भएको छ, मुद्दा कैयौँ व्यक्तिहरू फरार छन्, कैयौँ नजरबन्दमा हुनुहुन्छ। अब राजावादीको आन्दोलन उठ्छ
हेर्नु, राज्य सत्ता दुई चार प्रहारमा परिवर्तन हुँदैन, होइन।
न त? मेरो प्रश्न के लाग्छ भने
राणाशाही अन्त गर्न 104 वर्ष लागेको थियो, हो कि होइन? त्यहाँबाट बदल आइसके पछाडि तपाईँको गणतन्त्र ल्याउन अर्को प्रचण्डलाई 15 वर्ष लाग्यो, 10 वा 12 वर्ष लागेको थियो। टाइम त लाग्छ, तर राजनीतिको नयाँ इन्ट्री हुन बाँकी नै छ। यो देशले चाहेको सही परिवर्तन, सही नेतृत्व, सही तपाईँको राजनीतिको नायक हिरो चाहिँ प्रवेश हुन बाँकी नै छ कि समय लिनुपर्छ।
अब त्यसो भए देशको राजनीति
देशमा नेपाली जनता परिवर्तनको पक्षमा छन् भन्ने कुरा त तपाईँको रासोपालाई चाहिँ नि पत्याएकोदेखि राप्रपा हिजो नेपाली जनताले बहिर्गमनको राजालाई चाहिँ स्वागत गरेको नेपाली जनताको भिडले समेत परिवर्तन, नेपाली जनता परिवर्तनको पक्षमा छन् भनेर देखाइसकेको छ।
देखिसक्यो, त्यही म आउँदै थिएँ, तपाईँले जोडिहाल्नुभयो। अब भनेको जस्तो 84 अघि राजनीति जुन सिनेरियो परिवर्तनको सम्भावना थियो रिताजी, त्यो देखेको छैन अहिले। जस्तो मेरो कुरा सुन्नुहोस्, अब के लाग्छ त तपाईँलाई, रवि लामिछाने अबको विकल्प हो त 84मा?
राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था
किनभने उहाँले के भन्नुभएको छ भने न राजावादी न गणतन्त्रवादी, मध्यमार्गी बाटो हो, अवस्था परिवर्तन सम्भव छ।
ऊ त टिप्नुभन्दा पहिले कुइया फर्सी भइगयो नि। कसले रविलाई विकल्प बनाएको छ?
किन बोल्नु भएन त उहाँले कुनै पनि पक्षमा अहिले?
के बोल्नुहुन्छ? घाँटीमा हलाल खाएर नेपाली जनताको चाहिँ नि 65, 60, 70 करोड रुपियाँ पैसा झुवाङ बनाएर नेपाली जनताको पैसामा राजनीति गरेर यी मभन्दा बढी खाएका छन्। बढ्ता बोल्यो भने यिनका जम्मै फाइल भयो भन्छु, म पनि यिनीभन्दा कम खाएको छु भनेर चोरका भाइ चोर भनेर आएको मान्छेबाट विकल्पको खोजी हुँदैन। हेर्नुहोस्, मेरो प्रश्न चाहिँ कहाँ हो भने नेपाली जनताले 65 करोड खाएको मान्छेलाई समेत साथ दियो, किन भन्दा तिमीले अरू 67 अरब खानेहरूलाई त किन नखोज्या भनेर साथ दिया त हो नि नेपाली जनताले। भने त्यो नेपाली जनता मेरो पैसा खाइरहेछ, मलाई ठगिरहेछ भन्ने मान्छेको पक्षमा समेत साथ दिन तयार छ भने नेपाली जनता विकल्पमा छन् भनेर त बुझ्नु पऱ्यो नि त यी गणतन्त्रका नायकहरूले। त्यही काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूले अहिले प्रोटेक्सन गरिरहेछ नि, लेखिरहेछ नि फेसबुकमा, तर तिनलाई भित्र थाहा छैन र मेरो पार्टीले राष्ट्र जनतामाथि कति गद्दारी गरेको छ भनेर। तर जुन ढङ्गले चाहिँ उनीहरूले देख्दाखेरि त सिधै नै नेपाली जनता मारिएको छ होइन, निहत्था चाहिँ व्यक्ति जलेर मरेको छ, व्यक्तिको धनजन गएको छ। तपाईँको मिनबहादुर गुरुङको भाटपट्टि लुटपाट भयो नि, लुटपाटको म विरुद्ध म जहिले पनि म विधिको शासनको पक्षमा हो। तर नेपाली जनतालाई त के लागेको छ भने देशलाई सेटिङमा लुटेर सेटो त्यो एमाले काङ्ग्रेस माओवादी सबैलाई यसले चाहिँ अरबौँ रुपियाँ पोसाएको छ। अस्ति मात्रै माओवादी के अरे एमालेलाई त जगाइदिए, लुट भाइ यसको भनेर पनि त्यो भिड अराजक भिडले गयो होला।
एमालेलाई
तर त्यो भिडलाई उत्तेजित बनाउनका लागि त यी गणतन्त्रका नायक र यी चाहिँ तस्कर माफियाहरूको चाहिँ व्यवहार चरित्र राष्ट्रमाथिको लुटले पनि त तयार गरेको छ नि।
प्रहरी संयन्त्र कमजोर रहेछ है म्याडम। समग्रमा हेर्दा सूचना पूर्वानुमान त गर्न सक्छ नि मान्छेले, पूर्व यो हुनसक्छ, यति हुनसक्छ, यो अतताई हुनसक्छ, यस्ता मान्छे हुन आउन सक्छन्, भिड यति हुनसक्छ, यति हामीले चाहिँ सुरक्षा अपनाउने, यो भएपछि हामीले यो एक्सन गर्ने, देखेन नि, त्यो फेल भयो लाग्छ क्या मलाई।
हेर्नुहोस्, प्रहरी भनेको जहिले पनि अर्काको कमान्डमा चल्ने, बुझ्नु भएन? सरकारभन्दा माथि प्रहरी हुन सक्दैन, व्यवस्था जसको छ त्यसकै पछि हुन्छ। त्यस कारण ऊ अराएको खटाएको उसले प्रोटेक्सन गर्ने हो। प्रहरीले अब आन्दोलनको कमान्डरलाई बचाऊ भन्ने पनि आदेश गएको हुन्छ। त्यही भएर त आइज आइज भनेर दुर्गा प्रसाईको गाडी आउँदा उनीहरूले केही गरेनन्, किनभने आन्दोलनको प्रमुखहरूलाई बचाउनु भन्ने नै हुन्छ, बुझ्नु भएन?
अनि पब्लिकले भने त्यो घरको छतमा चाहिँ प्रहरी लुकेको थियो भन्छ, प्रहरीले ढुङ्गा के अरे पब्लिकले ढुङ्गा हान्छ, आगो अचम्म भयो क्या।
त्यही त हेर्नु न, त्यो घरको नि ठ्याक्कै पछाडि घरको मान्छे एकजना मिडियामा आइरहनु भएको छ नि, जुन घरमा आगो गर्यो नि जल्यो नि, त्यो घरको ठ्याक्कै पछाडिको एकजना घरको मान्छे आउनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने त्यो घर मेरो आगो मेरो पनि सर्ला भनेर म पछाडि पानी नै हालेर बसिरहेको थिएँ, आफ्नो बालबच्चा बचाउनेमा थिएँ। सिधै पहिल्यै सुरु सिभिल ड्रेसका मान्छेहरू थिए, ती पहिले गएर त्यो मान्छे घरमा बसेका थिए। आन्दोलन त्यो जुन मञ्च थियो, मञ्चमा दुर्गा प्रसाई लगायतका नेताहरू आएकै थिएनन्। मञ्चमा बसिरहँदाखेरि सिधै माथिबाट चाहिँ नि अश्रु ग्यास र चाहिँ नि फायरिङ गरेको हो भनेर प्रत्यक्षदर्शीहरू भन्छन्। त्यसपछि मैले ती आन्दोलन गरेका मैले चिनेका अरू मान्छेहरूलाई पनि सोधेँ, होइन के हो त सत्य कुरा भन्नुहोस् न तपाईँहरू भन्दा, होइन त्यहीँबाट आएको हो। त्यो घुसपैठ कसले गर्यो त? त्यो घुसपैठ देशमा यो आन्दोलन अझ मलाई डर के लागेको छ भने नि, यो आन्दोलन जति उत्तेजित हो त्यति उत्तेजित भएन। काङ्ग्रेस एमाले यो आन्दोलनलाई धेरै धरपकड गर्दैनन्, किनभने यिनीहरूलाई धरपकड गर्नु भनेको आन्दोलनलाई मलाल्नु हो। मलजल गरिसके पछाडि आफ्नो आयु छोटिन्छ, यिनले गरेनन् भनेर त्यही दिन प्रतिकार गरेर त्यही दिन राजालाई त्यत्रो बिघ्न बोलेर चाहिँ गरेपछि माओवादी पनि यो आन्दोलन उत्तेजित बन्नु त लागेको छैन।
Thank you, समय दिनुभयो, धन्यवाद छ। दर्शकवृन्द, रिता खनाल हुनुहुन्थ्यो राजनीति विचारक। आजको यो संवादमा उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।